नमस्कार, नमस्ते आदरणीय श्रोता तथा दर्शकवृन्दहरू, मधुवाणी युट्युब च्यानलबाट म मदन नेपाल यहाँहरूलाई प्रणय दिवसको अवसरमा हार्दिक हार्दिक न्यानो न्यानो अभिवादन टक्र्याउँदैछु। कति रमाइलो दिन आएको छ यहाँहरूको सामुमा। प्रणय दिवस यानि भ्यालेन्टाईन् डे। यो अङ्ग्रेजी दिन त खै के हो, भ्यालेन्टाइन होइन, तर प्रणय दिवस साँच्चै नै जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पाटो रहेको हो यो प्रणय दिवस। यहाँहरूको जिन्दगीभरि कस्तो रह्यो, के के भयो, आफआफ्नो जिन्दगी कस्ता भए, रुवावासी भए कि चिन्तायुक्त भए कि चिन्तामुक्त भयो कि सुख भयो कि आनन्द भयो कि तनावग्रस्त भएर घर छाडेरै हिँड्नुपर्ने भयो कि श्रीमानले बढी दुःख दिए कि श्रीमतीले बढी दुःख दिए कि के भयो होला? तर पिर नमान्नुहोस्, श्रीमती थियो र पो दुःख भयो, श्रीमान थिए र पो दुःख भए। एक आपसमा मेलमिलाप गरेर बस्नु हाम्रो दायित्व हो, कोही पनि विचलित भएर बस्नु हुँदैन। आज प्रणय दिवस, यहाँहरूको आफ्नो श्रीमतीसँग विवाह भएको सम्झनाको दिवस। आजको दिन विवाह भएको होइन के, सबैको चाहिँ आजको दिन विवाह भएको मान्नु पर्यो। यसैले आजको दिनलाई भनिन्छ प्रणय दिवस। एक अर्को व्यक्तिको पाणि ग्रहण गरेको दिनलाई सम्झेर आज विशेष गरेर पुष्पगुच्छ दिएर हुन्छ कि केही एउटा राम्रा राम्रा कपडा दिएर हुन्छ कि, श्रीमतीले श्रीमानलाई नभनिकन दिने है, खुसुक्क दिनु नि। श्रीमानले श्रीमतीलाई केही पनि नभनेर ल आँखा चिम्ला त भन्ने, अनि फुत्त हातमा राखिदिने केही उपहारहरू। त्यति भएपछि के भयो त, एक आपसमा मैत्री भयो। हिजो अस्ति नबोल्ने, ल हेर्नुहोस् त घरमा के हुन्छ भने लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने त यहाँहरूले श्रवण गरिरहनु भएकै हो नि, हाम्रा पूर्वजहरूले यो मिलाइरहनु भएको छ। अत्यन्त झगडा पर्ने को को त भन्दा लोग्ने स्वास्नीको अति झगडा पर्ने परिरहने, उसलाई ऊ कुरा चित्त नबुझ्ने, उसलाई ऊ कुरा चित्त नबुझ्ने। श्रीमती कति बाठी रे भने नि डबल पिएचडी ट्रिपल पिएचडी गरेका श्रीमानभन्दा त्यो नपढेको श्रीमतीले चाहिँ घरमा धुमधाम रडाको मचाइराखेको हुन्छ, के के न जान्ने जस्तो, के के न पढेको जस्तो, त्यस्तो भइराखेको हुन्छ। फेरि नपढेको श्रीमान होस्, श्रीमती चाहिँ पढेको होस्, त्यो श्रीमानले फेरि श्रीमतीलाई खेदो पाइलो धुमधाम गरेको हुन्छ, एकदम मिलेर बसेकै हुँदैन। यो चाहिँ के रहेछ भने व्यवहार रहेछ। व्यवहार भनेको यस्तै रहेछ, हार्ने उसँग उसले हार्ने, उसँग उसले हार्ने, आ जति जे गर्छ गरोस् भन्नु श्रीमानले श्रीमतीलाई छाडिदिनु, चुपो लाग्ने बस्ने, आ जितेर गरेदेखि गरौँ न त, गर्नु त पर्छ त, धन्यवाद राम्रो छ। अब श्रीमानले पनि ए मै गर्छु नि। अब मातृसत्तात्मक परिवार हो हाम्रो पूर्वीय समाज, आमाले भनेको मान्ने, आमाको गोडा ढोग्ने, छोरी वर्ग आमा दिदी वर्गहरू सबै भनेको भगवती माताको अवतार मानिन्छ। बालाई चाहिँ भगवान नारायणको अवतार मानिन्छ। बाबुआमा भनेको लक्ष्मी र नारायण हुन्। छोराछोरीले बाबुआमालाई मेरो देवी देउता सम्पूर्ण उहाँ नै हुनुहुन्छ है भन्ने हिसाब गरेर अनि बाबाको सेवा गर्नुपर्छ। तपाईँले जागिर खाएको 20-21 वर्ष भएको छ भने छाडिहाल्नुहोस् है। बाआमा बुढाबुढी हुनुहुन्छ भने छाडेर बाआमाको सेवा गर्न घरमा बस्नुहोस्। एक दिन न एक दिन तपाईँले जागिर छाड्नै पर्छ, आजै छाडिदिनुहोस्। अनि कति आउने हो पैसा, सञ्चय कोष, त्यसबाट पैसा केही आउला, ल ठिकै छ, निवृत्ति भरण आए आओस् नआए नआओस्, 20 वर्षभन्दा बढी जागिर एउटैमा खानै हुँदैन, त्यो त हाम्रो मूर्खता हो। त्यसैले आउनुहोस्, घर फर्किनुहोस्, बाआमाको सेवा गर्नुहोस्। बाआमा चाँडै धाम जाँदै हुनुहुन्छ, याद गर्नु के फेरि आमा मेरो आमा मेरो बा मैले कस्तो सेवा गर्न पाइनँ, धिक्कार मेरो जिन्दगी, केलाई भन्नु? पछुतो भनेको त आफूले जानाजानी गर्ने हो, जानाजानी गरेको कामलाई पछुतो भनिन्छ। हेर्नुहोस्, केलाई जानाजानी पछुतो गर्नु त? पश्चाताप गर्नु ठिक छैन। जानाजानी गरेको कुरामा पश्चाताप गर्नु हुँदैन। पश्चाताप त नजान्दाखेरि गरेको कामको लागि चाहिँ पश्चाताप गरेर चाहिँ अनि त्यहाँबाट हे भगवान् भन्दाखेरि ए हो नि त साँच्चै, यसले साह्रै अल्छिलो बाल एक दो बाल बुद्धि थियो यसको, यसले के पनि गर्न जान्दैन थियो, त्यो बखतमा बिगारेको काम हो है यो। ठिक छ ठिक छ, तँलाई धन्यवाद। ल है, अब हेर्नुहोस् है त, त्यो धन्यवाद मान्छेबाट चाहिँ पाइँदैन नि फेरि, साँच्चै गरेको हो भने। त्यसैले अनेक प्रकारका दुःख सुख यो संसारमा आइरहन्छ। सुख स्यानन्तरम दुःखम, दुःख स्यानन्तरम सुखम, सुखम दुःखम मनुष्याणाम चक्रवत परिवर्तते। यो चक्र जस्तै घुमिरहन्छ सुख र दुःख, पिर मान्नु हुँदैन, यस्तै हो। दुःख पऱ्यो भने आत्तिनु हुँदैन, मात्तिनु हुँदैन। सुख पऱ्यो भने मात्तिनु हुँदैन, दुःख पऱ्यो भने आत्तिनु हुँदैन। पर्खेर बस्नुहोस् त, त्यो दुःख हराएर जान्छ। पर्खेर बस्नुहोस्, धैर्य गर्नु छ। संसार भनेको धैर्य हो। धैर्य गर्यो भने के हुन्छ? 80 वर्षसम्म, 75-80 वर्षसम्मको धैर्यमा भगवान प्राप्त गर्नुभयो। कसले? सबरी माताले भगवान श्रीराम प्राप्त गर्नुभयो। गर्नुभयो त, धैर्य गर्नु पर्यो, पर्खिनु पर्यो नि। आजको आजै तातै खाउँ जल्दी मरौँ हुँदैन, धेर छिटो गर्न खोजेर हुँदैन के, बिस्तार बिस्तार। शनै पन्था शनै कन्था शनै पर्वतलङ्घनम शनै धर्मश्च कामश्च पञ्चैतानि शनै शनै। ए यत्रो उकालो कसरी हिँड्ने होला, यो बाटो हिँड्न म सक्दिनँ भन्ठान्नु पर्दैन। एक एक पाइलो गर्दै गर्दै अगाडि बढ्ने हो। यही लुगा फाटा पनि यो कहिल्यै फाट्दैन हो मेरो भन्ठान्नै पर्दैन, नलगाए भइहाल्यो नि, अर्को लाउनु नि, त्यो फाट्नै पर्छ भन्ने छ? छैन, फाट्छ एक दिन। शनै पर्वत लङ्घनम, फेरि मेरो लुगा मैले कहीँबाट प्राप्त गरिनँ भन्ठान्नु पर्दैन, लुगा कसैबाट कुनै बेला प्राप्त हुन्छ। शनै पर्वत लङ्घनम, यो पहाड यति अल्को पहाड के गरी उल्लङ्घन गर्ने होला भन्ठान्नु पर्दैन। बिस्तारै एक एक पाइलो गर्दै जाने, कथाको थुङ्ग्री भन्ने, मनका कुरा त्यो साथी र ऊ दुईजना भएर हिँड्ने, उसको मनका कुरा भन्छ, उसले आफ्ना जानेको कुरा भन्छ, गर्दै लाँदा हेर्नुहोस् त उकालो त कटिहाल्यो नि। शनै धर्मश्च कामश्च, धन कमाउनलाई पनि धर्म कमाउनलाई पनि कहिले पनि आचरण बिस्तार बिस्तार बढाउँदै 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 जाने हो। दुराचार खराब आचरण घटाउँदै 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 जाने हो। अनि शुद्ध सात्विकतामा पुगिसकेपछि फेरि आचरण बढाउँदै बढाउँदै जाने राम्रोसँग, अनि भगवत विषयमा ओतप्रोत हुने, भगवान सर्वेश्वर भगवानसँग आफ्नो नाता गाँस्ने आचार्यद्वारा, अनि हाम्रो जिन्दगी फल्यो फुल्यो, सुगन्धमय बन्यो, आनन्द भयो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हामी सबैले भगवान कृष्णको नमस्कार गरौँ त मिलेर। उहाँले के के गर्नुहुँदो रहेछ यहाँ त भव्य हुन्छ नि। फेरि हजुरहरूको जुन एउटा मनमा रहेका तनाव, पीडा, सङ्कट सम्पूर्ण हटेर जान्छन्, यसमा केही शङ्का छैन। सम्पूर्ण तिनैवटा ताप, आध्यात्मिक, आदिभौतिक, आदिदैविक भन्ने एउटा तिनवटा ताप हुन्छ। यस्ता तापहरू सहजै त्यो हटेर जान्छन्, भगवान्ले हटाइदिनुहुन्छ। हामी जान्दैनौँ के, हामी चाहिँ के हो भने एउटा गृहान्धकूपे पतितो यथा पशु, यो अन्धकार रूपी घरको कुवामा हामी जकडिरहेका छौँ। यहाँबाट भगवान्ले उठाइदिने हो, कुनै मान्छेले उठाइदिने होइन है। कोही व्यक्तिले हे भगवान् लौ न मलाई यो उठाइदिनु भनेर आफन्तले कसैले दया गरेर उठाइदियो भने त्यो एउटा सामान्य कुरा, उसलाई तिर्नुपर्छ। फेरि मैले यस्तो गरिदिएको थिएँ भनेर जिन्दगीभरि भनिरहन्छ। तर परमात्माले भन्नुहुन्न। उहाँले त के भन्नुहुन्छ, के खोज्नु हुँदो रहेछ भगवान्ले भने नि, ओहो यो मान्छेबाट यसको मन चाहिँ मपट्टि आइदिए हुन्थ्यो भन्नु हुँदो रहेछ भगवान्ले, त्यति हो। त्यसैले आफ्नो मन परमात्मालाई दिने, नडराउने, बिस्तारै हुँदै जान्छ क्या। सम्यक आराधनम ते भनिन्छ नि, बिस्तारै बिस्तारै भगवानको आराधना गर्यो भने भगवान्ले त्यसलाई अवश्य पनि ग्रहण गर्नुहुन्छ, त्यसका पाप ताप राप सब शमन गरिदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। अनि के चाहियो त, खोजेको के हो?
हाम्रो घर व्यवहार बिग्रेको कारण के हो? यति प्रश्नको उत्तर यहाँहरूले दिनुभयो भने यहाँहरूको घर व्यवहार पनि अत्यन्त राम्रो बनेको छ। ल भन्नुहोस् त यो प्रश्नको उत्तर, हाम्रो घरबार बिग्रिनाको कारण के हो? श्रीमती पढे लेखेका छन्, श्रीमानले त्यत्रो विधि पढेको छैन। श्रीमतीले भनेको वाद त्यहाँ लागू गर्न खोज्छिन्, तर श्रीमानलाई परम्परागत रूपमा जे जे भइरहेको थियो त्यो घरको व्यवहार वातावरण त्यस्तै राख्न मन लाग्छ। श्रीमतीले पढे लेखेको छ, कुन तरिकाको कुन विषय पढेको विषय नै मिल्दैन हेर्नुहोस्। अनि त्यो विषयले के भन्छ भने होइन यस्ता हामी बस्नु हुँदैन, यहाँबाट अलि टाढै अलि कतै त्यस्तो ठाउँमा बस्नुपर्छ भन्ने उसको विद्या आउँछ फेरि। ओहो हो, अब लडाइँ झगडा, आफ्नो घर व्यवहार, ए त्यस्ता बुढा बुढा बा आमा पालेर बस्ने हो क्या हो पारा, हामी छुट्टै सहरमा गएर बस्नुपर्छ, यस्ता खालका कुरा आउँछ। अब के गर्ने? नमानौँ भनेदेखि श्रीमतीले फेरि छोडेर जाली, मानौँ भनेदेखि बा आमालाई छोडेर हिँड्नुपर्छ। अब कस्तो धर्म सङ्कट पर्छ यहाँनिर, यो सङ्कटको साथी को होला? कोही पनि हुँदैन यति बेर। ल हेर्नुहोस् है त, कस्ता कस्ता 80-85 वर्षका बा आमालाई चटक्क छाडेर श्रीमतीको पछि लागेर छोरो माइतमा गएर बसेको अवस्था यति छ कि धेरै त्यस्तो हामीले देखेका छौँ, त्यो भोगाई सुनेका छौँ, त्यो रोदन, त्यो छटपटी, त्यो पीडा, त्यो सङ्कट हामीले सुनिरहेका छौँ। यस्तो आइन्दा अब यस्तो नगर्नु होला। आफ्नो श्रीमतीलाई, बुहारीलाई, यानि छोराले श्रीमतीलाई हेर यस्तो यस्तो गर्नुपर्छ, हुन्छ कि हुँदैन, पहिल्यै क्लियर गराउने, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, त्यसो गर्नुपर्छ। नत्र भनेदेखि कुनै पनि घर व्यवहार राम्रो हुँदैन। अब बुढाबुढी भइसकेपछि प्रणय दिवस त आयो त नि, खुसी छैन मनमा, छोरो छ विदेश, बुहारी छन् विदेशै, नाति नातिना जन्मेरे भने उतै छन्, के गर्नु, आफ्नो साथमा कोही छैन। अनि श्रीमती छे, बल्ल बल्ल माम पकाएर दिने, यसो खायो, एकछिन पछाडि भएपछि भाँडा माझ्न नसकेर सुतिहाल्छिन्। अनि अब दिउँसो खाजा अलिकति खाजा बनाइदिए हुन्थ्यो भन्यो, बल्ल बल्ल साँझमा खाजा बन्छ, फेरि बेलुकाको के खानु, त्यही खाजा खाइहाल्यो, आज यस्तै भयो भन्यो, खाना कम्ती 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 हुँदा हुँदै ज्यान घटेर सुकेर जान्छ। अनि बाबुआमा चाउरी त्यो 32 मुजा पर्या भन्छ नि गालामा, त्यस्तो परेका बुढाबाको त्यो दारी कसले काटिदिने, कपाल कसले काटिदिने, नङ कसले काटिदिने, उसले पनि काट्न सक्दैन, ऊ पनि त्यस्तै, ऊ पनि त्यस्तै। बाहिरबाट आएको मान्छेले त्यो पल्लाहरूको त्यो बुढाबुढीको सेवा गर्न उसलाई के मतलब गर्दैन। त्यस्तो औधी मानवता भएको मान्छे भएदेखि त त्यहाँ गएर लौ न ए बाबा आमा म यो गरिदिन्छु भन्थे ताने, त्यस्तो कसैले भन्दैन। हेर्नुहोस्, यो जुग जमाना परिस्थिति, यो अहिलेको नयाँ डाइनामिक सभ्यता, यो आधुनिक सभ्यताले गर्दा घर व्यवहार श्रीमान श्रीमतीको अवस्था यस्तो बिग्रेको छ। अहिले नयाँ श्रीमान श्रीमतीको लागि मात्रै हो यो प्रणय दिवस, यो बुढाबुढीको लागि चाहिँ यो हार्दिक धिक्कार दिवस हो। यो बेकार सन्तान भएछन्, मैले नि बिहे नगरे भए पनि हुने रहेछ है, एउटै शोक एउटै भोक, अर्थको मतलबै हुँदैन थियो, जहाँ जाला त्यहीँ खाला, त्यस्तो हुन्थ्यो। आज बिहा गरियो, सन्तान भए, तिमीले नि दुःख पायौ, मैले पनि दुःख पाएँ। अब यो बुढेसकालमा उसले उसको मुख हेर्ने, उसले उसको मुख हेर्ने, आँसु चुहाउने बस्ने, यहाँभन्दा ठुलो अर्को केही पनि छैन भने यो परिस्थिति हाम्रो जनजीवनमा रहेको छ। हेर्नुहोस् त, यो सही कुरा हो नि। र पनि राष्ट्रले यी वृद्ध वृद्ध दम्पतिहरू, युवा युवतीहरू जुन दाम्पत्य जीवनमा बाँधिएका छन्, उनीहरूको लागि यसो केही पहिलाका क्रियाकलाप, पहिलाको त्यो प्रणय दिवस, विवाह भएको दिन त्यो सम्झेर, अनि यो औँठी लगाइदिएको दिन, स्वयंवर गरेको दिन, पोते लगाइदिएको, चुरा धागो अनि सिन्दुर हालेको, त्यो बखतमा सुक्क सुक्क गरिरहेको, घरबाट अन्मेर हिँड्दाखेरि अत्यन्त गाउँले सबैलाई रुवाबासी गराएर कुँ कुँ गरेर त्यो बुहारी कार्पेस हुन्थ्यो पहिला, कार्पेस डोली, डोली कार्पेस, अनि त्यहाँबाट अहिले गाडी।
तीन थोक आएछ अहिले। पहिला डोली लामो काठको त्यहाँ बस्ने हुन्थ्यो, त्यहीँभित्र लुटुक्क बस्ने, त्यहाँबाट अर्काले बोकेर कुद्ने, यत्रो डोलो हुन्थ्यो, दुई दुईजनाले बोक्ने, त्यो काठ बोक्नै नसकिने त्यस्तो हुन्थ्यो पहिला डोली काठ। अहिले पछि भइसकेपछि कार्पेस भन्ने आयो, त्यो दुईपट्टिबाट टक्क मेच जस्तो बस्ने मिल्ने, दुईपट्टिबाट टक्क बोक्न मिल्ने, त्यो कार्पेस पनि हरायो। अब आयो ट्याक्सी कार। अब त बिहा गर्न उपयुक्त भएको दुलाहा ऊ आफै कार किन्न सक्ने क्षमता र आफैले चलाएर जाने त्यस्तो खालको परिस्थिति आइसकेको छ। नसक्नेले सक्दैनन्, सक्नेले किन्छन् हो। भनेपछि यहाँहरूलाई जानकारी दिन खोजेको चाहिँ के भने सबैजसो व्यक्तित्वले चाहिँ प्रणय दिवस मनाउनु, एक आपसमा फुलको गुच्छा दिएर हुन्छ कि खानेकुरा मिठो पकाएर हुन्छ कि कतै घुम्न जाने। अहिले त टिकटकहरूमा ल है ए तिमीभन्दा कोही छैन राम्रो भन्ने गीत बनाउने, के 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 गीत पनि अनेक थरीका बनाउँ भने मिलिहाल्यो। दुईजना बाजा बजाउने मान्छे आफूले हार्मोनियम बजायो, एउटा गीत रचना गर्यो, गीत बनायो, युट्युब फेसबुक अनेक प्रकारका मिडियामा हाल्यो, टिकटक लगायतमा, अनि त्यही गीत फेमस। अब त्यसैद्वारा कस्तो गीतको भावना छ त्यही अनुसारको व्यवहारमा त्यो गीत लगाइदिने, बास भइहाल्यो। हो, यसो गरेर हाम्रो व्यवहार अगाडि बढेको छ, बढ्दैछ। सुखमय जिन्दगी रहोस्, कसैको पनि दुःख कहिले पनि नहोस्। यो प्रणय दिवसमा सबै सुखी र समृद्धि भएर रहनुहोला। नयाँ युवक युवतीहरूले, युवा युवतीहरूले नयाँ प्रेमको प्रस्ताव राख्न पनि यसै बखतमा राख्नुपर्छ, राखे राम्रो भनेर पनि उहाँहरूले यो दिवसलाई रोज्नु भएको हुन्छ। ठिकै छ, अनेक प्रकारका उपहार दिएर आफ्नो जिन्दगी फल्छ फुल्छ, समृद्धशाली बन्छ, दिगान्तसम्म आफ्नो प्रेम बढेर जान्छ भनेदेखि प्रेमको प्रस्ताव राख्नुहोला। एक आपसमा झुकिएर खराब व्यक्तिसँग चाहिँ कसैले प्रेम नगर्नु नि, प्रेमको उल्टो हुन्छ नि। प्रेमको उल्टो के हुन्छ? घृणा हुन्छ। सधैँ घृणित भएर त्यो घरमा गएर बस्नुभन्दा आजै तपाईँले प्रेमको प्रस्ताव नराख्नुहोस्। राखे पनि बिस्तार 10-15 दिनमा सँगै बस्दा त्यो मान्छे कस्तो छ थाहा भइहाल्छ, अनि त्यसलाई छाडिदिने। छाड्नुपर्छ, खराब रहेछ भने छाड्नुपर्छ, राम्रो रहेछ भने एक्सेप्ट गर्नुपर्छ, नत्र रिजेक्ट गरिदिनुहोस् है। यति भन्दै यहाँको प्रणय दिवस अत्यन्त सुखमय रहोस्। हरि ओम, शान्तिः शान्तिः शान्तिः।